ल, सम्पूर्ण हाम्रो मिडिया साथीहरूलाई नमस्कार। विशेष गरी आज चाहिँ हामीले यो धरान 4को खैरेनी टार स्थित ढुङ्गे कला पार्कमा नयाँ संरचनाहरू बनिरहेको छ र यो संरचनाहरू हाम्रो मिडिया मार्फत चाहिँ आम देश विदेशमा बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरू, सहयोगदाताहरूलाई पनि हामीले देखाइरहेका छौँ। र आज चाहिँ विशेष गरी हाम्रो यो यतापट्टि जुन एउटा हट बनेको छ अथवा टिकट घर अनि एउटा किचन घर अनि त्यस्तै गरी त्यो टोइलेटहरू बनेको छ। यहाँ चाहिँ विशेष गरी हाम्रो दाईहरू हुनुहुन्छ र म अहिले उहाँहरूलाई भन्ने छु, उहाँहरूको यो योगदानले गर्दा यो एउटा खैरेनी टारको ढुङ्गे कला पार्कलाई चाहिँ पर्यटन प्रवर्धन गर्नको उद्देश्यका लागि पनि अहम भूमिका निर्वाह भइरहेको छ। यहाँ सबै दाताहरूको उत्तिकै भूमिका रहेको छ। त्यसैले आज हाम्रो दाताहरू जो विदेशमा हुनुहुन्छ, कोही कोही यहाँ हुनुहुन्छ र पनि यसरी कोअर्डिनेसन गरेर चाहिँ यो 4 नम्बर क्षेत्रलाई एउटा पर्यटकीय प्रवर्धनको लागि विकास भइरहेको अवस्थामा सर्वप्रथम म यो जुन हामी अहिले यो नेपालकै लामो चौतारा पनि भन्छौँ, 80 फिट लामो चौतारा जो हाम्रो मोहन कुमार हुक्पा चङबाङको परिवारले निर्माण गरिदिनु भएको ठाउँ हो र यही ठाउँमा अहिले हामी बसिराखेका छौँ। र यो जुन यहाँ परको देखिएको घर अथवा एउटा के भन्ने त्यसलाई टिकट घर अनि किचन होइन, आउने यहाँ पर्यटक आउनेलाई चाहिँ यसो खान्ते पिन्ते भनेर चाहिँ खाजा नास्ताको लागि निर्माण गरिदिनु हुने संयोजकको भूमिकामै अहिले रहनुहुन्छ मोहन कुमार हुक्पा चङबाङ, यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो 4 नम्बर वाडाको पिता र उहाँ पिता पनि हुनुहुन्छ, यहाँ श्रम गर्ने श्रमदाता भन्दा कम पनि हुनुहुन्न होइन, अहोरात्र खटिरहनु हुने हाम्रो 4 नम्बर वाडाका अध्यक्ष धनकुमार राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्याप्टन साहब है, अस्ति त म झन्डै नचिनेको उहाँ पल्टनमै भएको जस्तो नि टाक्क लाएर है हिँड्नुहुने समाजसेवी हुनुहुन्छ। अहिले गोर्खा चौतारी पनि एकदम भव्यताका साथ सम्पन्न भएको छ हाम्रो क्याप्टेन पूर्णप्रसाद लिम्बूज्यू। त्यसै गरी हाम्रो अब कलाकार पनि भन्नुपर्छ, गलाकार पनि भन्नुपर्छ होइन, हरेक क्षेत्रमा अगाडि बढ्नुहुने साम्बा पनि भन्दा पनि फरक पर्दैन है, किनभने उहाँ हामीले सुलीकोटको माथि के अरे त्यो सिलामसागमा टपमा लग्यो कामेर म त लड्नुहुन्छ जस्तो लागिरहेको थियो है, र पनि एउटा मागले साथ दिएको छ। हाम्रो सुवर्ण नेम्बाङ दाजुलाई नि स्वागत सम्मान गर्न चाहन्छु।
डर लाग्नु स्वाभाविकै हो होइन, तपाईँ बोल्दा गर्दै पनि। म एक महिनामा 3 चोटि 3 बल्ट्याङ भएको छु।
किन ढुङ्गे पार्कमा
यहाँ अझै अवशेषहरू छ होइन। त्यति साह्रो मुन्दुम नजानेको साम्बा त होइन।
होस्, अहिले म अलिक बिजी छु के, भरे म ल्याइदिन्छु के।
एकजनाले भन्नुहुन्थ्यो तपाईँ मुन्दुम जाँदा छ कि त्यत्तिकै कामी राखेको छ चिलेकेलेङ्लो भनेर लिम्बू भाषामा भन्नुहुन्थ्यो, ओखल बिन्दाङ हुन्छ भने। म ओखल बिन्दाङ भएको छु, तर आफ्नो पहिचानको लागि आफूले एडभर्टाइजमेन्ट दिनुको लागि म छाड्दिनँ फेरि। ल हजुर, सेवारो तपाईँ।
ल धन्यवाद दाजुलाई। उहाँको जुन घाउहरू भएको थियो हामीले सबैले शीघ्र स्वास्थ्य लाभको कामना गरेका थियौँ होइन। त्यसै गरी हाम्रो अर्का दाई हुनुहुन्छ फेरि त्यत्तिकै माहेर के अरूभन्दा के कम भन्ने पुनेन्द्र प्रसाद दाजुलाई नि म स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो मिडियाकर्मी मिडियाका साथीहरू सम्पूर्ण हुनुहुन्छ। यति धेरै मिडियाबाट पक्कै पनि यहाँको शुभ सन्देशहरू अगाडि जानेछ र हामीलाई सहयोग गर्ने देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले पनि यहाँको पक्कै पनि हेर्नुहुनेछ होला। र सबैभन्दा पहिले म हाम्रो अध्यक्षज्यूलाई नै होइन, अध्यक्षज्यूलाई चाहिँ यहाँको अहिले पेरिफेरी सँगसँगै अनि यो अहिले जुन बनेको छ है, यसो हेर्दा पनि टाढोबाट हेर्दा पनि ढुङ्गाको जस्तै देखिन्छ होइन, त्यसको बारे थोरै ब्रिफिङ गरिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ स्वर्णिम फुमाङ पत्रकारज्यूलाई र सम्पूर्ण उपस्थित पत्रकार महोदय मित्रहरूलाई।
यो चाहिँ समाउन साथ।
यहाँहरूले सम्प्रेषण नगरिदिनु भएको भए ढुङ्गे पार्कको यो स्थिति आउने थिएन। त्यसमा डाइसमा आसीन हाम्रा आदरणीय मामाहरू मोहन मामा, पूर्ण मामा, सुवर्ण मामा र पूर्णेन्द्र मामा, शशि म्याम आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि हामी सम्झ्यौँ, आइपुग्नुहुन्छ होला। यो चाहिँ एउटा ठेट भाषामा भन्दा चाहिँ हाम्रो मोहन मामाको हो त नि, मेरो चाहिँ फुटनीमा हामी काम गर्दैछौँ। उहाँले चाहिँ जोस दिनुहुन्छ, म चाहिँ फेरि त्यस्तै खालको फुर्के छु, फेरि यो रुख चढिहाल्छ भने चढिपाल्छु त म त फेरि सके नसके त्यस्तो खालको मान्छे छु। अनि उहाँले हामी यो बनाइसक्न आँट्दाखेरि उहाँले शौचालय आवश्यक छ भनिरहेको थियौँ, हामीले भोलिदेखि काम रोक्नुपर्ने बजेट थिएन भनिरहेको थियौँ। ठ्याक्कै त्यतिखेर नै एउटा आइमा नाछिरिङ युकेबाट आउनुभयो र उहाँले हामीलाई 1,40,000 नगद पैसा गनेर जानुभयो। न उहाँलाई भिडियो चाहियो, न उहाँलाई चाहिँ के अरे रसिद चाहियो, न के चाहियो, उहाँले छोडेर जानुभयो। अनि भिडियो फोटो पनि ऊ त्यहाँ गएर बल्ल बल्ल मैले पछ्याउँदै गएर खिचेँ। अनि लु हामीलाई शौचालय बाँकी छ, शौचालय काम गर्नुपर्ने अति आवश्यक बनाउँछौँ भन्यौँ। त्यतिखेर खासै बोल्नु मान्नु भएन उहाँ, पैसा छोडेर जानुभयो। अनि हामीले भोलिपल्टदेखि खाल्टा खनेको चाहिँ हेर्नुभएछ उहाँले। अस्ति यो हामीले ढोका चाहिँ लगाएको थियौँ न, ए ढोका लगाइसकेको थियौँ, अरू काम गरिसकेको थियौँ, त्यतिखेर चाहिँ ठ्याक्कै फेरि आइपुग्नु भयो। आएपछि चाहिँ त्यो दिन चाहिँ उहाँको मिसेस पनि बोल्नुभयो, अरू फ्यामिली पनि आउनु भएको थियो, साह्रै राम्रो काम गर्नुभएछ भनेर। उहाँ नेपालको चाहिँ घाम अलिक कालो हुन्छ कि क्या हो, अलिक उहाँ चाहिँ कालो पनि हुनुभएछ, लुते लुते पनि हुनुभएछ उहाँ। अनि उहाँ अत्यन्तै खुसी भएर जानुभयो। अनि त्यो फेरि सक नसक गर्दाखेरि मामाले दसैँ अगाडिको कुरो के, दसैँ अगाडिको कुरो उहाँले भन्नुभयो लु त्यो त सुरु गर्नुपर्छ, पैसाको जो हो कता कताबाट हुन्छ सुरु गर्नुपर्छ, तपाईँ एक दुई पैसा बाँकीमा पनि तपाईँ चलिहाल्नुहुन्छ होइन, अनि म पनि भनिदिन्छु भनेर उहाँले भनिसकेपछि ल त भनेर हामीले सुरु जगसग खन्यौँ। जगसग खन्दै गर्दाखेरि उहाँले सुरुमा त आफ्नै तरिकाले पनि गर्न खोज्दै हुनुहुन्थ्यो। अनि ठ्याक्कै यहाँ सुवर्ण मामा, पूर्ण मामा, पूर्णेन्द्र मामाहरूसँग जोडिएर गरिसकेपछि उहाँले जुन खालको जोस दिइसकेपछि हामीले अहिले एउटा क्यान्टिन र टिकट काउन्टर दुइटै हामीले चाहिँ तयारी गरिसकेका छौँ। पार्टिसन आज सक्छ अनि पेन्टिङ रहन्छ बाँकी, हाम्रो पेन्टिङ चाहिँ अलिक ड्राई भइसकेपछि मात्रै गरौँ, उक्किन्छ भनेर चाहिँ सल्लाह दिएको हुनाले त्यो चाहिँ बाँकी रहन्छ होला। अब त्यस पछाडि हामीले यो काम गरिरहँदाखेरि यसरी काम भइरहेछ, तर त्यसमा चाहिँ सम्पूर्ण मामाको हो त नि, के अरे मेरो फुटनी भने पनि जे भने पनि, तर जुन हर्क साम्पाङ मेयरलाई सपोर्ट गर्ने युकेको एउटा टिम छ, जुन टिमले चाहिँ हामीलाई जुन खालको सहयोग र सपोर्ट गर्नुभयो त्यो सहयोग र सपोर्ट बिना त्यो काम गर्न सकिँदैन थियो। त्यसको प्रचार प्रसार, त्यसको चाहिँ अपडेट गर्ने, सामाजिक सञ्जालमा दिने, अरू मान्छेहरूलाई पनि सुनाउने देखाउने काम चाहिँ फेरि हाम्रो मिडियाकर्मी साथीहरूले गर्नुभएको छ। त्यसो भए यहाँहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहेँ। र सम्पूर्ण युके टिममा मैले देवभोग चौकमा पनि नाम लिनुपर्छ, उहाँ उपस्थित यहाँ हुनुहुन्न। त्यसो हुनाले यहाँ सम्पूर्ण एन्टायर टिम डाइरेक्ट इन्डाइरेक्टली रूपमा जोडिनु हुने यी सम्पूर्ण टिमलाई नै धरान चारको तर्फबाट, धनबहादुरको तर्फबाट, धरान चार खैरिन्टारको तर्फबाट र आम धरानीको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। किनभने यो चाहिँ हामीले सपना मात्रै देख्यौँ, तर साकार गर्ने काम चाहिँ धनभन्दा पनि मन हुने व्यक्तित्वहरूले हामीले केही पैसा सहयोग गर्दाखेरि चाहिँ यहाँ केही बन्छ भने भन्ने हिसाबले उहाँले जुन खालको अतुलनीय सहयोग गर्नुभयो त्यो सहयोगले गर्दा आज यहाँ पुगेको छौँ। र आज पूर्ण मामा, पूर्णेन्द्र मामा, सुवर्ण मामा र मोहन मामाले राम्रो बनेको छ भनिदिँदाखेरि दाताहरू खुसी हुनु भनेको चाहिँ हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो जस्तो लाग्छ क्या। त्योभन्दा अर्को लक्ष्य हाम्रो रहँदैन जस्तो लाग्छ। उहाँहरू खुसी हुनुभयो, राम्रो भयो भनिदिनु भयो, त्यो नै हाम्रो लागि चाहिँ खुसी लागेको छ। र यति नै भन्न चाहेँ। र त्यो चाहिँ जम्मा 10 लाख समथिङको हाराहारीमा छ। त्यसमा पनि छुटेको कुरा चाहिँ के के रहेछ भने त्यो क्यान्टिनको चिया बनाउने ठाउँको कल्प हामीले सोच्दै सोचेको थियौँ, पेन्टको विषयमा सोच्यौँ, अब उता पार्टिसन गरिसकेपछि टेबल चेयरको पनि सोच्यौँ हामीले। घर बनाउनु पाए हुन्थ्यो भनेर हामी चाहिँ कुद्यौँ। भरे काम गर्दै जाँदाखेरि चाहिँ यो पनि चाहिने रहेछ, त्यो पनि चाहिने रहेछ भन्दै भन्दै जाँदाखेरि एउटा ड्रम चाहिँ यतापट्टिको ड्रम चाहिँ हामीलाई पञ्चबहादुर कुलुङ, स्वर्गीय पञ्चबहादुर कुलुङ यहाँ मूर्ति पनि छ, उहाँको जेठा छोराले प्लम्बिङको सामान, एउटा ड्रम, कम्बो, टोइलेट पिन अनि धारा सारा सबै कुरा र प्लम्बिङ खर्च समेतको बिहोर दिनुभयो उहाँले। अनि एउटा ड्रम चाहिँ हामीले उता किचनको लागि भनेर उता किचनको त्यो भाँडाकुँडा धुने त्यो ड्रम अनि त्यसको सेट गर्दा 15-20 हजार रुपियाँ फाल्टो त्यो पनि खर्च भएछ। हामीले एउटा मात्रै ड्रमले गर्दा भए पानी अपुग हुन्छ भन्ने चाहिँ दुइटै ड्रमलाई सेट गरेका छौँ। यसरी हामीले काम गरिरहेको छौँ। यसमा चाहिँ मामा, हाम्रो मोहन मामा चाहिँ अत्यन्तै नौजवान, 72 वर्षको नौजवान यङ मामा हुनुहुन्छ। उहाँ चाहिँ माथिको त्यो कुहिरोले छोपेको डाँडा पुगेर यहाँ आएर अनि बेलबारी गएर महेन्द्रनगर पुगेर घर आउनुहुन्छ। अनि घर आउँदा पनि टाइम 15 मिनट छ भने फेरि राति पनि आएर यहाँबाट हेर्नुहुन्छ उहाँले, होइन। त्यो जोस चाहिँ हामीसँग छैन, उहाँसँग यतिको जोस छ। म एक दिन माथि पुगेको थिएँ, त्यो डाँडामा तपाईँहरूको त्यो के डाँडा पऱ्यो मामा?
माथि सुली डाँडा मुन्दुम्यो।
मुन्दुमी डाँडा, त्यहाँ पुगेर आएको बिरामी नै भयो म त्यति। अनि त्यहाँ पनि फेरि उहाँ चाहिँ त्यो कति केजीको चामल बोकेर उकालो जानुभएको अरे। अनि भनेपछि सम्झिनुहोस् युवा उहाँमा जोस कस्तो छ, सामाजिक काम गर्नुपर्छ भन्ने कुरामा छ, उहाँ भन्ने गर्नुहुन्छ। म यो तास, जुवा, जाँड, रक्सी यो हरेक किसिमको यो दान म चाहिँ गर्दिनँ, तर ढुङ्गामा लेख्ने कुरा र समाजलाई गर्ने कुरामा चाहिँ म आफू पूर्ण रीतिन चाहन्छु म भन्नुहुन्छ उहाँले। म मरेर जाँदाखेरि यो सम्पत्ति लिएर जाने होइन, म बाँचिन्जेल प्रयोग गर्ने हो भन्नुहुन्छ उहाँको। त्यो कुराले पनि प्रेरित गर्छ हामीलाई जहिले पनि। अनि त्यसो हुनाले अब हाम्रो पूर्ण क्याप्टेन साहब त झन् पहिल्यैदेखि गोर्खा वेलफेयरमा काम गर्दादेखिको उहाँ चाहिँ टोल टोलमा जाने, बस्ती बस्तीमा गएर त्यहाँको आवश्यकता र खाँचोलाई हेर्ने भने एकदमै सामाजिक मान्छे हुनुहुन्छ। अनि हाम्रो पूर्ण सुवर्ण मामा त त्यो कवि अब के के भन्ने, अब उहाँ त लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ होइन, उहाँ त भावनामा डुब्ने मान्छे। त्यसै गरी पूर्ण मामासँग भर्खर भर्खर हामी जोडिएको छौँ। उहाँ पनि लिडरसिप गर्नेमा अत्यन्तै पूर्ण मामा गइसकेपछि त्यो गोर्खा चौतारीको लिडर गरेको देख्दाखेरि चाहिँ हाम्रो पूर्ण क्याप्टेन साहबको चाहिँ अभाव नै खर्चिन नदिने उहाँले क्या, ठ्याक्कै म त पूर्ण मामा जस्तै लाग्ने क्या, त्यहाँ सबै कुराहरू ब्रिफिङहरू गरिरहेको देख्दाखेरि त्यो हिसाबले अत्यन्त खुसी लागेको छ। त्यो यो समूहसँग हामी धरान 4 जोडिन पायौँ, धनबहादुर राई जोडिन पायो, त्यो चाहिँ गर्वको कुरा हो। र यो पत्रकार मित्रहरूले जसरी तपाईँहरूले चाहिँ सहयोग र साथ दिइरहनु भएको छ, तपाईँहरू गाली पनि खानुहुन्छ कहिले होइन, धेरै जसो तालीभन्दा गाली खानुहुन्छ, तैपनि त्यो गरेर समाजको हरेक गतिविधिलाई, हरेक श्रमदानको गतिविधिलाई सम्प्रेषण गर्ने कुरामा तपाईँहरू कुनै कन्जुसाइ गर्नु भएको छैन, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। यति नै मैले भने होला, के के प्रश्नहरू छ भने यहाँहरूले राख्न सक्नुहुन्छ, त्यसको जवाब दिने कोसिस गर्छु म। धन्यवाद।
प्रश्नको लागि अहिले गरौँ ल। धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। यसै गरी हाम्रो यो जति पनि निर्माण भइराखेको छ यसको संयोजनको भूमिका निर्वाह गरिरहनुहुने आदरणीय मोहन कुमार हुक्पाचोङबाङज्यूलाई पनि छोटो मिठो एक दुई शब्द राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। यस कार्यक्रमका सञ्चालक किराँत लिम्बू पत्रकार जिल्ला अध्यक्ष स्वर्णिम हाङ खुम्बुज्यूलाई र यहाँ डाइसमा आदरणीय उपस्थित धरान 4का जनप्रतिनिधि अध्यक्ष धनबहादुर राईज्यू र हाम्रो क्याप्टेन पूर्ण साहब र हाम्रो पुनेन्द्र साहब र सुवर्ण र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मिडियाकर्मीहरू लगायत सम्पूर्णलाई म यो एउटा यो ढुङ्गे कला पार्क हो, एउटा संयोजक भनेर भनिहाल्नुभयो, संयोजक त होइन, म यहाँ हाम्रो धनबहादुर वडा अध्यक्षको सहयोग गर्ने मान्छे मात्रै हो र मेरो तर्फबाट सेवारो नमस्ते भन्न चाहन्छु। र मेरो नाम चाहिँ मोहन कुमार हुक्पाचोङबाङ हो र मैले चाहिँ यो ढुङ्गे पार्कमा पहिला ढुङ्गे पार्क भनेर मैले सुनेको थिएँ, तर फर्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ यो ढुङ्गाहरू एक दुईवटा तिन चारवटा ढुङ्गा मैले देखेँ। त्यहाँबाट म जब यो फेन्स लाइनभित्र आएपछि चाहिँ विशेष गरी फर्स्ट टाइममा चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईज्यूसँग भेट भयो। उहाँले मलाई मामा भन्नुभयो, मैले उहाँ अध्यक्षज्यू भने र हाम्रो मामा भान्जाको बिचमा धेरै मायाहरू बस्दै गयो क्या भित्र। र उहाँ चाहिँ भन्नु मात्रै पर्ने, उहाँले आफै लागेर गर्ने। र म चाहिँ अब मलाई चाहिँ जोगी काइला भनेपछि सबैले चिन्छ है। अहिले म चाहिँ हात जोडेर ल है हजुर हाम्रो यस्तो हुँदैछ, यहाँ हामी यस्तो गरौँ भनेर माग्ने हो। र त्यो गर्दा गर्दै टिम मिल्यो हाम्रो। अनि यहाँ अब के चाहिँ गर्दा ठिक हुन्छ त भन्ने कुरा भयो र हाम्रो अध्यक्षजीले भन्नुभयो यहाँ एउटा यसो मान्छे आउँदाखेरि एउटा बस्ने ठाउँ चौतारी बनाउँदा कस्तो होला र कसैले बनाउँछ कि भन्ने कुरा उहाँले राख्नुभयो। त्यो सुन्ने बित्तिकै ठिकै छ, म यहाँ म बुझ्छु, त्यहाँबाट म तपाईँलाई भन्छु भनेर चाहिँ यो चौतारी चाहिँ 3 दिनको बादमा उहाँलाई फेरि भने मेरै घर परिवार सल्लाह गरेर हामी 8 भाइ 3 बहिनी 11 जनाको नामबाट चाहिँ यो बाउआमाको नाममा बनाऊ भन्ने कुरा हाम्रो सल्लाह भएर पहिला नम्बर कुरो चाहिँ यो लामो सबभन्दा लामो चौतारी चाहिँ हामीले गर्ने बनाउने भन्ने भएर हामी वडा अध्यक्षले भन्यौँ। अध्यक्षज्यूले उहाँले आफै सुरु गरिहाल्नुभयो र यो बन्यो पहिला। यो चाहिँ लाइकली हाम्रो 10 लाखको हाराहारीमा यो हामी बनायौँ र त्यसको लगातार फेरि हाम्रो सल्लाह भयो, यो सानो एउटा यो यत्रो चौतारी बनेपछि यस्तो पार्क बनेपछि त हामीलाई एउटा के भन्छ टोयलेटको जरुरी पर्छ भन्ने कुरा भयो। त्यहाँबाट हुन्छ यो पनि म जोगी काइँलाले चाहिँ म माग्नु जान्छु, म कसैसँग जान्छु है हात जोड्नु भन्दा भन्दै यहाँ चाहिँ एकजना उहाँले यहीँ पार्कमा आएर 1 लाख कति पो भन्नुभयो,
आइमान नाचेरी 1,40,000।
1,40,000 यहाँ पैसा छोडिराख्नु भएछ। अनि त्यसले गर्दाखेरि चाहिँ ल हुन्छ अब हामीले त्यसो पनि सुरु गरौँ अध्यक्षज्यू भनेर अध्यक्षज्यूले सुरु गरिहाल्नुभयो। अनि त्यो पछि अब उहाँले नै यो प्लम्बरहरू कहाँ जोड्ने, ट्याङ्की ल्याउने भन्ने कुराहरू उहाँले नै आह्वान गरेर त्यो तिनवटा पनि हामीले बनाउनुमा हामी क्लियर भयौँ। र त्यसको बादमा हामी एउटा स्टोर या एउटा हाम्रो के भन्छ दोकान घर र एउटा काउन्टर पनि अब बनाउने यो जरुरी छ भन्ने बित्तिकै अनि मैले चाहिँ हाम्रो सुवर्ण भाइले चाहिँ युकेमा मैले फोन गरेँ, लु हाम्रो टोयलेट पनि सक्यो, लामो चौतारी पनि सक्यो, त्यो एउटा के गरौँ त, हामी त यहाँ काम गर्नुको लागि त एकदम तयारीमा छ, यहाँ त काम रोकिन्छ भन्दाखेरि उहाँले सुरु गर्नुहोस् भन्नुभएको है 43। अनि मैले यहाँ सुरु गर्नु भनेको, उहाँबाट सुरु गर्नुहोस् भन्नुभयो। अनि त्यहाँबाट तर त्यसमा देवलाई पनि एकताल फोन गर्नुहोस् है भन्नुभयो, तर देवलाई फोन नगरी मैले यहाँ सुरु गर्ने अध्यक्षज्यू भने अनि सुरु भइहाल्यो। सुरु भयो। अनि हाम्रो अध्यक्षज्यूले चाहिँ किनभने यो हामीले हाम्रो टिम साह्रो राम्रो मिलेको छ, उहाँले सुरु भनेपछि अब उहाँ दिनरात नै सुरु गरिहाल्नुभयो होइन। अनि त्यहाँ त्यसो गर्दा गर्दै के भयो भने अब तिहार आयो। अब तिहारमा त अब सबै काम गर्ने मान्छेले त छुट्टी दिनु पर्यो, अब के गर्ने त, अब त्यो काम गर्ने मान्छेले त उसको त दिनु पर्यो भन्दाखेरि मैले यसो सोचेँ, अब निन्द्रा आएन, म पनि काम थालेपछि निन्द्रा आउँदैन। अनि हाम्रो पूर्ण साहब र पुनेन्द्र सरलाई चाहिँ ल है तपाईँहरू आउनुहोस् न, त्यहाँ हाम्रो के हुँदैछ कसो हुँदैछ ल आउनुहोस् भनेर चाहिँ उहाँहरूले बोलाएपछि चाहिँ ठुलो सास आयो। उहाँहरूले ल अब यो उहाँहरूले चाहिँ पेमेन्ट गर्नुपर्छ भनेर चाहिँ भरे बेलुकासम्म तपाईँलाई खबर गर्छु भन्नुभयो। अनि उहाँहरूले चाहिँ ल हुन्छ भोलि हामी भेला हौँ अनि त्यहाँबाट पेमेन्ट गरौँ भनेर 5 लाख पैसा चाहिँ उहाँले ल्याएर हाम्रो अध्यक्षज्यूलाई बुझाएको हो। अनि यसरी नै हामीले यो काम भइरहेछ र अब फेरि पनि यसको दाम चाहिँ अब काम सकियो, अब यो कसरी गर्ने के गर्ने, तर उता ठुलो चौतारी सकेर यहाँ हाम्रो जो क्याप्टन साहबहरू, हाम्रो अब पुनेन्द्र पूर्ण साहबहरू, सुवर्णहरू आउनु भएको छ, मलाई डर लागेको छैन अब। नभए त म फेरि पर मधेसमा गएर एक काठा जग्गा बेच्नेमा जानु पो लागेको थिएँ। त्यसले गर्दाखेरि अब जे भए पनि विशेष गरी हामीले धन्यवाद दिनुपर्छ हाम्रो अध्यक्षज्यूलाई र यो एकदम राम्रो भयो, उहाँहरूले पनि मन पराउनु भयो। मैले त मन पराउने त होइन, अहिले त यहीँ आएर बसौँ जस्तो लागिसकेको छ। अघि मैले त्यो भित्र पसेर फोटो पनि खिचेँ र यहाँ हामीलाई जति पनि सहयोग गर्ने मिडियाले गर्दाखेरि हामी संसारमा हामी फल्नाले के गर्दैछ फल्नाले के गर्दैछ भनेर चाहिँ हाम्रो दाताहरू बाहिरबाट पैसा दिनेहरू पनि खुसी भइराखेको छ। र मैले हरेक दिनमा यहाँ आउँदाखेरि तपाईँ एउटा फोटो खिचेर उहाँहरूलाई पठाइहाल्छु क्या, त्यो छ। त्यसले गर्दाखेरि अरू भन्नु म लास्ट अरू भन्नु पर्दाखेरि के भन्छु भने जति पनि यहाँ बाहिर बसेर हामीलाई सहयोग गरिराख्नु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू पनि तपाईँहरू यहाँ आउँदाखेरि आएर हेरिदिनु होला र तपाईँहरूको सहयोगले गर्दा यहाँ हामी मात्रै नभएर यहाँ हाम्रो धरानको यो चाहिँ एउटा फुलबारी नै बनिँदैछ। अब ठुलो चौतारी सर्दोको भागमा सकियो र सानो चौतारी यहाँ हाम्रो यो अब सक्नु अझै पनि छ र उहाँहरूलाई पनि धेरै हृदयबाट धन्यवाद दिँदै र सम्पूर्ण मिडियाहरूलाई तपाईँहरूलाई पनि धन्यवाद दिँदै र विशेष गरी हाम्रो अध्यक्षज्यू अनि हाम्रो पूर्ण साहब, पुनेन्द्र साहब अनि हाम्रो सुवर्ण भाइलाई मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूलाई मलाई यो यति बोल्नु दिनुभएकोमा मलाई एकदम खुसी लागेको छ भन्दै मेरो दुई शब्द र मेरो सल्लाह मेरो यहीँ नै अन्त गर्दछु। धन्यवाद। सेवारो, नमस्ते, नगेन।
धन्यवाद हाम्रो मोहन कुमार हुक्पा चङमाङज्यूलाई। यसै गरी हाम्रो पूर्ण साहब थोरै एक दुई शब्द।
लिनुहोस्।
आजको फोरममा चाहिँ मेरो विचारमा सुवर्ण सरलाई चाहिँ दिनुपर्छ होला हजुर।
होइन होइन, हामी सबै तपाईँहरूको पनि विचारहरू
होइन, दुई शब्द हजुर।
अन्त थोरै अन्त अब 2 3 4 2 3 4 7 शब्दहरू चाहिँ राखिदिनु होला।
हस्, thank you. हस् हस्, धन्यवाद यहाँलाई हजुर। उपस्थित यहाँ हुनुभएको हाम्रो वडा अध्यक्षज्यू अनि हाम्रो हामी त अग्रज हुनुहुन्छ हाम्रो मोहन सर, हाम्रो यता सुवर्ण सर, पुनिन्द्र सर अनि सम्पूर्ण हाम्रो पत्रकार मित्रहरू। हजुरहरू त हामीलाई आँखा देखाउने हो। हाम्रो सबै म त भन्दै आएको छु, यत्रो गोर्खा चौतारीको प्रोजेक्ट हजुरले नै गर्दाखेरि अहिले वर्ल्ड वाइड जस्तो नै एउटा के अरे फेम जस्तो आएको छ। अनि यो यहाँहरूकै then हो, यहाँहरूकै सहयोगले गर्दाखेरि हामीले ठुलो एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसको लागि पनि वान सेकेन्ड यहाँलाई धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमको लागि पनि यहाँलाई यो निमन्त्रणा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। छोटकरीमा मैले भन्नुपर्दाखेरि विशेष यहाँको विषयमा चाहिँ मेरो त्यति ठुलो खासै भूमिका केही छैन, मात्र हामी यो टिममा छौँ। जुन चाहिँ Harka Sampang support committee UK team हुनुहुन्छ, त्यसको मुख्य संयोजक हाम्रो शशि थापा सुब्बा म्याम चाहिँ हुनुहुन्छ। अनि उहाँहरू एक्टिभ पार्टमा खेल्ने, उहाँ चाहिँ पब्लिक रिलेसनमा हुनुहुन्छ हाम्रो सुवर्ण सर, अनि देव हुप्पा चुङमा सर हुनुहुन्छ। उहाँहरूले चाहिँ यो एकदम नै एक्टिभली काम गर्ने चाहिँ उहाँहरू हुनुहुन्छ। हामी म र पुनेन्द्र सर चाहिँ यहाँनिर
नेपालको प्रतिनिधि हो तपाईँहरू जे होस्।
उहाँहरूले के यसो गर्नु है भन्नु भन्दाखेरि हजुर हुन्छ भनेर हामी चाहिँ यहाँ काम गर्ने पऱ्यौँ। गर्दाखेरि त्यति ठुलो हाम्रो भूमिका केही छैन यहाँ, तर पनि यहाँ काम गर्ने चाहिँ हामीले उहाँहरूले भनेको अनुसार चाहिँ हामी यहाँ काम गर्छौँ। र यसै सन्दर्भमा चाहिँ यो एउटा प्रोजेक्ट पनि हाम्रो हालसालै अब एउटा अपरझट प्रोजेक्ट जस्तो भयो होइन, गर्दाखेरि आयो, जुन चाहिँ एउटा अध्यक्षज्यूले हामीलाई एउटा मौका दिनुभयो। हाम्रो मोहन सरबाट पनि यो एउटा इन्फर्मेसन आएर एउटा राम्रो कामको लागि हाम्रो जुन चाहिँ कमिटीले काम गर्न पायौँ, यसको लागि वान्स अगेन विशेष गरेर वडा अध्यक्षज्यू हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि। किन अवसर मिल्नुपर्छ काम गर्नुको लागि पनि, त्यतिकै जहीँ तहीँ गरेर पनि हुँदैन। त्यसले गर्दाखेरि हाम्रो टिमको तर्फबाट अनि सबै डोनर्सहरूलाई विशेष गरेर होइन हामीले सम्झिनुपर्छ। हामी स्टिल पनि यो के अरे डोनेसनको प्रोसेसमै छौँ र यहाँलाई वान्स अगेन युएसमा सबैले भाग लिइदिनु होला भन्ने अनुरोध गर्दै सबैलाई धेरै धेरै धन्यवाद छ हजुर। Thank you हजुर, thanks हजुर।
धन्यवाद हाम्रो पूर्ण प्रसाद, क्याप्टेन पूर्ण प्रसाद लिम्बूज्यूलाई। हाम्रो थोरै पुर्णेन्द्र साहबलाई पनि आफ्नो यो चाहिँ हजुरलाई
तपाईँले यता जानुपर्छ, भेट्दैन।
हजुर, मुठीमै लिनुपर्ने हो।
यहाँनिर
हस्, धन्यवाद हाम्रो सरिम सरलाई। 4 नम्बर वडा अध्यक्षज्यू पूर्ण साहब, मोहन सर अनि हाम्रो सुवर्ण सर लगायत यहाँ उपस्थित सबै हाम्रो मिडियाकर्मी ज्यूहरू। मैले अघि पूर्ण साहबले भन्नुभएको जस्तै हामी अहिले यहाँ त्यति धेरै एक्टिभली यहाँ रोल खेल्ने मौका हामीले पनि पाएको छैनौँ। तर जब यो सुरुवाती हुँदै गर्दाखेरि अध्यक्षज्यूले हामीलाई बोलाउनु भयो र यहाँ आयौँ, त्यो बेला हेरेको र अहिलेको यहाँको स्ट्रक्चरहरू हेर्दाखेरि गर्दा हुँदो रहेछ भन्ने प्रमाणित एकदमै प्रष्टसँग देखिएको छ। विशेष गरी अब हाम्रो 4 नम्बर वडा अध्यक्षज्यूसँग चाहिँ म पनि यो यता हाम्रो हर्क साम्पाङ हाम्रो मेयर साहबको अभियानमा चाहिँ प्रत्यक्ष रूपमा म जोडिन थालेको चाहिँ यो मितेरी पुल बन्न थालेदेखि हो। त्यसपछि त्योभन्दा अगाडि म काममै थिएँ, त्यसो भएको हुनाले मैले डाइरेक्टली इङ्गेज नभए पनि मैले के अरे आर्थिक रूपमा सपोर्ट सहयोगहरू चाहिँ गरिराखेको थिएँ। र त्यसपछि त्यहाँ काम गर्दै जाँदाखेरि विशेष गरी यो गोर्खा चौतारी चाहिँ अलिकति ठुलै च्यालेन्जिङ प्रोग्राम नै थियो हाम्रो लागि। त्यो बेला हाम्रो अध्यक्षज्यू चाहिँ हप्तै पछि यहाँ आएर हामीभन्दा धेरै बेल्चा हानेर चाहिँ फर्किनुहुन्थ्यो, एकदमै मजा लाग्यो। गर्दा अहिले कस्तो लाग्दैछ भनेदेखि नेपाल यति राम्रो ठाउँ छ, यति सुन्दर छ, तराई पहाड हिमाल प्रशस्तै नदीनाला, सम्भावनै सम्भावना बोकेको ठाउँ। तर एउटा दुःखको कुरो हाम्रो देशमा अलिकति खै अब के समस्या हो, कहिले हामी व्यवस्थित तरिकाले अगाडि बढ्न सकिराखेको छैनौँ, सिस्टम छैन। त्यसो भएको हुनाले अहिले जुन मेयर साहब र हाम्रो 4 नम्बरको अध्यक्षज्यूले एउटा अभियान सुरु गर्दै हुनुहुन्छ, यो अति नै राम्रो हो र नेपालको लागि विशेष गरी हामीसँग बजेट छैन। बजेट नहुँदाखेरि कुन तरिकाले काम गर्दाखेरि चाहिँ विकास कार्यक्रमहरू अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरो एकदमै ठुलो एउटा ज्ञान दिँदै उहाँहरूले लिड गर्दै एउटा लिडरसिपको एउटा नमुना देखाउँदै हुनुहुन्छ। त्यसको लागि हाम्रो अध्यक्षज्यूलाई एकदमै ठुलो धन्यवाद भन्न चाहन्छौँ हाम्रो टिमबाट। र यहाँनिर उहाँले हामीलाई जोडिने मौका दिनुभयो। हाम्रो भुपूहरूलाई पनि त्यहाँ अगाडिपट्टि एकदमै राम्रो ठाउँ एलोकेट गरिदिनु भएको छ, त्यसको लागि पनि हामी सल्लाह गर्दैछौँ। हाम्रो संयोजक सर यहीँ हुनुहुन्छ। र यतापट्टिको यो जुन टिकट काउन्टर र चमिने गृहको लागि त्यो बेला पूर्ण साहब र म पनि युकेमै थियौँ। अनि उता हाम्रो सुवर्ण सर त्यो बेला यता नेपालमा हुनुहुन्थ्यो, देव सर, शशि म्याम। हामी बिचमा उता एउटा जुम मिटिङ जस्तो हल्का भएको थियो र यहाँ यस्तो हुँदै रहेछ भनेर हाम्रो मोहन सरले इन्फर्मेसन दिनु भएपछि त्यो इन्फर्मेसनहरू उता आयो। अनि हामीले सल्लाह गरियो के गर्ने भन्दाखेरि लु ठिक छ, अब जे बाँकी छ हामीले सकुन्जेलसम्म प्रयास गरौँ न त भन्ने सल्लाह भएर सुरुमा टोयलेटको कुरा हुँदै थियो, पछि टोयलेट अरूले लग्यो अरे भन्ने कुरा आएपछि लु ठिक छ जे छ त्यही गरौँ भन्ने कुरा आयो। होइन साटौँ कि क्या हो भन्ने कुरो पनि भयो, नसाटौँ जे छ त्यही गरौँ भनेर कुरो भएर यो अगाडि बढेको हो। अनि पछि सुरुमा अलिकति कम्ती थियो, तर पछि यहाँ आएर स्ट्रक्चर हेर्दाखेरि यो एकदमै अहिले जुन अध्यक्षज्यूले भन्दै हुनुहुन्छ 10 लाख चाहन्छन्, यो रिजनेबल हो, त्यतिले बन्दैन पनि। गर्दा अझै त्यहाँभित्र फर्निचर, फर्निसिङ, फिनिसिङ हुन बाँकी नै छ, जसले गर्दाखेरि सायद हामीले सोचेको टार्गेटले नपुग्न पनि सक्छ। गर्दाखेरि अहिले हाम्रो देव सर विशेष गरी हाम्रो टिमको चाहिँ यो फन्डिङ अभियानमा उहाँ जतिको अनुभव हामी कसैमा पनि छैन र उहाँ चाहिँ एकदमै धेरै यो गेसो आन्दोलनदेखि नै उहाँले चाहिँ यो फन्ड्रेजिङ क्याम्पेनहरू गर्दै आउनुभएको हुनाले यो फन्डिङमा चाहिँ एकदमै प्रशस्तै ठुलो राम्रो नलेज छ उहाँसँग। र गेसो आन्दोलनपछि माथि यो गोर्खा मेमोरियल पार्कमा ठुलो योजना त्यहाँ बन्यो, त्यहाँ पनि उहाँ नै हो। र अहिले हाम्रो गोर्खा चौतारी मात्र नभएर निसाने ट्याङ्की उता यो कोकाहा विभिन्न यो योजनाहरूमा सबै उहाँले नै लिड गरिराख्नु भएको छ। अघि पूर्ण साहबले भन्नुभयो हामी चाहिँ यहाँ ग्राउन्डमा उहाँहरूले जे जे भन्नुहुन्छ त्यो के अरे काम गर्दै हिँड्ने मात्रै हो, किनकि हामीले जति नै धेरै ठुलो प्लान गरे पनि विशेष गरी काम गर्ने भनेको पैसै हो। पैसा छ भने हामीले काम गर्नु के अरे हामीलाई प्लान सहज हुन्छ, काम गर्न सजिलो हुन्छ, पैसा छैन के गर्नु सकिँदैन। गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण टिमले। अहिलेसम्म उहाँले बेसरी लिड गरिराख्नु भएको छ यहाँको लागि पनि। उहाँले हिजो अस्ति भर्खरै मलाई अपडेट लिस्ट पठाउनु भए अनुसार अहिले 49 जना डोनर्सहरू पुग्नु भएको छ, त्यसमा 7 लाख चान्चुन उठिसकेको छ। अझै हामीले कन्भिन्स गराउने कोसिस गर्दैछौँ। यहाँ नेपालको लागि चाहिँ अब पूर्ण साहब, म अहिले अब सुवर्ण सर पनि आउनुभयो, हामी अलिकति यो गोर्खा चौतारीले गर्दा व्यस्त भयौँ। डोनर्सहरूलाई हामीले अलिकति रिक्वेस्ट गर्ने मौका पाइराखेको थिएनौँ। अब हामी यता पनि कोसिस गर्छौँ, जसले गर्दाखेरि आशा छ हाम्रो टार्गेट छिट्टै मिट गर्छौँ होला। गर्दाखेरि यो ढुङ्गे कलापार्क हजुरहरूले बाहिरबाट हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सुरुमा कस्तो थियो, अहिले आएर यहाँ आइसकेपछि बल्ल यहाँको चाहिँ सबै कुरा देखिन्छ, हरेक खाले इतिहासहरू पढ्न पाइन्छ, देख्न पाइन्छ, यति सुन्दर भएको छ। गर्दाखेरि प्लिज तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आउनुहोस्, जोडिनुहोस् र यसको लागि पनि साथ सपोर्टको लागि अपेक्षा राख्दै वान्स एगेन यो सबै के अरे जुन संरचनाहरू अनि यो योजना यहाँसम्म ल्याइपुर्याउनको लागि अहोरात्र खट्नुहुने हाम्रो अध्यक्षज्यू अनि हाम्रो मोहन सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अनि हाम्रो मिडियाकर्मी साथीहरूलाई विशेष गरी तपाईँहरूको विज्ञापन बिना अहिले बाहिर बस्ने साथीहरूले केही पनि देख्न पाउनुहुन्न, गर्दाखेरि तपाईँहरूको एकदमै ठुलो अहम भूमिका छ। गर्दाखेरि तपाईँहरूलाई पनि एकदम हामी सम्पूर्ण टिमबाट चाहिँ हृदयदेखि नै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद हजुर।
धन्यवाद पुनेन्द्र प्रसाद लाबुङ लिम्बूज्यू। विशेष गरी हाम्रो शशि दिदीको पनि आगमन चाहिँ हुनै लागेको छ। उहाँलाई पनि हामी केही समय पश्चात केही कुराहरू बोल्न त लाउँछौँ। अहिलेको के भन्छ हटपट कि के भन्छ होइन, जे जस्तो हामी छँदैछ त्यति बेला प्रश्नहरू राख्नेछौँ। र अब अन्तिममा चाहिँ हाम्रो आदरणीय दाई सुवर्ण नेम्बाङ दाजु, विशेष गरी त्यो चाहिँ अलिकति स्टप गर्नु पाए हुन्थ्यो हौ।
काका